नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठक सकियो। सर्वदलीय बैठक सुरु। बैठकमा प्रमुख प्रतिपक्ष एमाले सहभागी भएन। कंग्रेसमा खुलातर्फको 35 केन्द्रीय सदस्य पदका लागि मतगणना जारी। शशाङ्क कोइरालाको अग्रता कायमै, शीर्ष 35मा पर्न तीव्र प्रतिस्पर्धा। र नेदरल्यान्ड्समा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको तीव्र गतिमा फैलिन थालेपछि लकडाउनमा कडाई, नियम उल्लङ्घन भए कडा कारवाही गर्ने सरकारको चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठक सकिएको छ। गठबन्धनको बैठक सकिएपछि सर्वदलीय बैठक सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोध खुलाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी सम्झौता अनुमोदनका विषयमा छलफल गर्न आज सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। सर्वदलीय बैठकमा प्रमुख विपक्षी दल नेकपा एमाले नजाने बताइसकेको छ। अब बैठकमा एमाले बाहेक प्रतिनिधि सभाका रहेका अरू दलका नेताहरू सहभागी हुनेछन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचन मध्ये केन्द्रीय सदस्य खुलातर्फ 35 पदका लागि मतगणना जारी छ। खुलातर्फको कंग्रेस केन्द्रीय निवर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइरालाले लोकप्रिय मत ल्याउनु भएको छ। एनपी साउद, बालकृष्ण खाँड, रमेश लेखक, उदय शमशेर राणा, शङ्कर भण्डारी, ज्ञानेन्द्र बहादुर कार्की लगायतले अग्रता कायमै राख्नु भएको छ। आज खुलातर्फको केन्द्रीय सदस्यको मतगणना सकिने कंग्रेस निर्वाचन समितिले जनाएको छ। खुला केन्द्रीय सदस्यको 35 पदमा 99 जना चुनावी मैदानमा हुनुहुन्छ। नेपालका किराँत समुदायको मुख्य पर्व उधौली पर्व काठमाडौँ लगायत देशभर आज मनाइँदैछ। नेपाली किराँत समुदायका विशेष गरी राई, लिम्बू, याक्खा, सुनवार, थामी, सुरेल, जिरेल, हायु, छन्तयाल, धिमाल लगायतका जात जातिको मुख्य पर्वको रूपमा रहेको उधौली पर्व देशभर पूजाआजा गरी मनाइँदैछ। मूल रूपमा यी जात जातिले आफ्नो पुर्ख्यौली थलोमा उधौली पर्व मनाउने गरे पनि पछिल्लो समय विभिन्न सहरमा पनि मनाउन थालिएको छ। नयाँ धान भित्राइएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा अर्थात् योमरी पुन्ही पर्व हर्ष उल्लासका साथ मनाउँदैछन्। नेवार समुदायले उल्लासका साथ मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। योमरी बनाउन आज बिहान सबेरैदेखि घरका महिला व्यस्त हुने गर्दछन्। नुहाई धुवाई घरमा लिपपोत गरेर योमरी पकाइने प्रचलन छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवन माडी नगरपालिका स्थित बाँदर झुलाका सुकुम्बासी समुदायले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आज बाँदर झुला सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा लाल पूर्जा प्राप्तिको लागि आन्दोलन सुरु गरेका हुन्। बाँदर झुला सङ्घर्ष समितिकी संयोजक शारदा आचार्यले चितवन राष्ट्रिय निकुञ्ज र नगरपालिकाले ज्यादती गरेको र न्यायका लागि काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले काठमाडौँमा आएर आफ्नो जग्गाको लाल पूर्जा प्राप्त गर्नुका लागि आन्दोलन गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिन थालेपछि नेदरल्यान्ड सरकारले लकडाउनलाई कडा बनाएको छ। नजिकै गरेको क्रिसमसलाई मध्यनजर गर्दै भिडभाड नियन्त्रणका लागि लकडाउन कडा बनाइएको हो। सो अवधिमा अत्यावश्यक बाहेकका पसल, बार, जिम, सैलुन सहित सार्वजनिक स्थानहरू कम्तीमा आउँदो जनवरीको मध्यसम्म बन्द हुनेछन्। लागू गरिएका नियम उल्लङ्घन भए कडा कारवाही गर्ने सरकारले चेतावनी समेत दिएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।